ल, अब आज हामीले वचन सुन्ने खण्ड चाहिँ प्राय सबैले बाँडेको हो र हामीले यो मत्तीको पुस्तक 4 अध्याय 1 देखि लिएर 11 पदसम्म येशू प्रभुको परीक्षाको विषयमा हामी हेर्छौँ है त। ल, परीक्षा भनेर यहाँ उजाड स्थानमा येशूको परीक्षा भनेर शीर्षक लेखेको छ। त्यसले गर्दाखेरि त्यही सेरोफेरोमा अलिकति हामी दौडाउँछौँ। अब यहाँ हेरौँ है, परीक्षा भनेर हाम्रो नानीहरू अस्ति तयारी भए, एक वर्षसम्म पढेको होइन, हाम्रो नानीहरू कक्षा 1 पढ्नेहरू एक कक्षा पढेर एक वर्ष पढेको, दुई कक्षा 2 वर्ष पढेको, यसै गर्दै परीक्षा वर्षमा उनीहरूले के कति जान्यो, कति जानेछ, लेख्नुपर्ने कुराहरू लेख्नुपर्छ भनेर उनीहरूलाई सोधिन्छ। अनि उनीहरू तयारी भएर आउँछ अनि उनीहरूले परीक्षा दिन्छ। अनि पछि अन्तिममा कति लेखेछ, कस्तो गरेछ भनेर अनि त्यसको परिणाम पनि आउँछ, रिजल्ट आउँछ। रिजल्ट आउँदाखेरि हाम्रो नानीहरू, कतिको नानीहरूको नाक कत्रो हुन्छ, ठुलो हुन्छ, कतिको नाक सानो हुन्छ। भन्नुको मतलब चाहिँ के हुन्छ, कतिले लेखेको हुँदैन, कतिले लेखेको हुन्छ, राम्रो आउँछ, कतिको राम्रो आउँदैन। यो चाहिँ परीक्षा भनेको त्यस्तो भनेर हामीले अलिकति साधारण भाषामा अलिकति हामी भन्छौँ, परीक्षा यस्तो होला, होइन? अनि अब सुन्नुहोस् है, त्यो परीक्षा, एसईई परीक्षाको तपाईँले हेर्नुभयो भने फेसबुकमा केमा हेर्नुभएको थियो होला, होइन? एउटा परीक्षा दिने भित्र विद्यार्थी, पछाडि, के अरे, बारीमा चाहिँ के छ, उसको अभिभावक, होइन? कता पुलिसले लखट्नु परेको कस्तो, होइन? धेरै राम्रो कुरो पनि देखिएन। अनि अभिभावक नै के गर्यो भने बारी बारी कुदेको, कसैको तोरी मारेको होला, कसैको साग मारेको होला, कसैको, होइन, के अरे, मकै मारिदिएको होला, होइन? एकदम कति यस्तो पनि देखियो। अब हामीले यसो गर्दै गर्दा कतिको तरिका भित्र विद्यार्थीहरूले पनि के गर्यो भनेदेखि चाहिँ परीक्षा लेख्न गएको, अब आउँदैन, के गर्ने, चिट चोर्ने भनेर विभिन्न बहाना, चप्पलमा लेखेर हुन्छ कि, होइन, मोबाइलमा लेखेर हुन्छ कि, होइन, के केमा हुन्छ, घाँटीमा कलरमा हुन्छ कि, विभिन्न के गरेको छ, उपाय रचेको छ। अब के अरे, परीक्षामा पास हुनुको लागि, होइन, यस्तो उपाय जगाड गरेको छ। अब यो हामीले सुन्ने गरेको अहिले परीक्षा भनेको चाहिँ आत्मिक परीक्षाको कुरा। हामी विश्वासीजन जतिजना हामी छौँ, हामी पनि एउटा खुड्किलो पार गर्नको लागि, माथि उस्कनको लागि हामी कतिको छौँ भनेर, होइन, एउटा अहिले हामी देख्दैछौँ कति बलियो छ भनेर मापन गर्ने हरेक तौर तरिका छ, होइन? त्यसले गर्दाखेरि हामी पनि हाम्रो जीवनमा यी कुराहरू हुन्छ भन्ने कुरा हामीले थाहा गऱ्यौँ भनेदेखि चाहिँ अनि हामीले कसरी जिउनुपर्छ, हामीले कसरी हामी हिँड्नुपर्ने रहेछ, हाम्रो आधार के बनाउनुपर्छ भन्ने कुराहरू चाहिँ थाहा गर्छौँ। नत्र भने हामी यी कुराको लागि हामी थाहा नभइकन जिउँछौँ भनेदेखि पनि आत्मिक समस्या अनि आत्मिक कुरामा ऊ खडा हुन सक्दैन। र हामी सबैजना यहाँ आएका छौँ, हामी सबैजना यो बाटो भएर जान्छौँ। के येशू प्रभु आफै पनि यो बाटो भएर जानुभयो अनि उहाँ मात्रै के हुनुहुन्छ, आज्ञा पालनमा पूर्ण हुनुभएको कारणले गर्दाखेरि हामीले उहाँमा विश्राम, उहाँमा भरोसा गर्न सक्छौँ। मानिस जाति चाहिँ हाम्रो पुर्खा पहिलो मानिस आदम चाहिँ यो परीक्षामा, यो जाँचमा चाहिँ के भयो? फेल भयो। यसै कारणले गर्दाखेरि हामी चाहिँ मानिस जातिहरू चाहिँ हरेक पटक के गर्न सक्छ? चुक्न सक्छ, लड्न सक्छ। तर हामीलाई हाम्रो निम्ति ठुलो उदाहरण चाहिँ येशू प्रभु हुनुहुन्छ। उहाँले मात्रै यो कुराद्वारा पास भएर देखाउनु भयो र उहाँ सिद्ध हुनुहुन्छ र उहाँसँग हामी पछि लाग्यौँ भने, उहाँको सामर्थ्य, उहाँको शक्तिमा, उहाँमा हामी भर गऱ्यौँ भने हामीले पक्कै पनि उहाँले कसरी भन्नुभयो, कसरी उहाँले यी कुराहरूलाई लिनुभयो, जब हामी हेर्छौँ अनि हामीलाई आनन्द आउँछ, हामी यसबाट विजय हुन्छौँ। र हामी यो खण्ड पढ्छौँ है, म पढ्छु, सबैजनाले सुन्नुहोला है त। यो मत्तीको पुस्तक 4 अध्यायको 1 पददेखि 11 पदसम्म। तब दियाबलसद्वारा परीक्षा गरिनलाई पवित्र आत्माद्वारा येशू उजाड स्थानमा लगिनुभयो। उहाँ 40 दिन र 40 रातसम्म उपवास बसिसकेपछि भोकाउनुभयो। तब परीक्षा गर्नेले उहाँकहाँ आएर भन्यो, "तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यी ढुङ्गाहरूलाई रोटी होऊन् भनी आज्ञा दिनुहोस्।" तर येशूले जवाब दिनुभयो, "लेखिएको छ, मानिस रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ।" तब दियाबलसले उहाँलाई पवित्र नगरमा लगेर मन्दिरको शिरमा खडा गरायो र उहाँलाई भन्यो, "तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यहाँबाट तल हाम फाल्नुहोस्, किनभने यस्तो लेखिएको छ, उहाँले आफ्ना दूतहरूका जिम्मामा तिमीलाई दिनुहुनेछ र तिनीहरूले तिमीलाई आफ्ना हात हातले थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। येशूले त्यसलाई भन्नुभयो, "लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरको परीक्षा नगर्नु।" फेरि दियाबलसले उहाँलाई एउटा अग्लो पर्वतमा लगेर संसारका सबै राज्य र तिनको वैभव उहाँलाई देखायो र उहाँलाई भन्यो, "तपाईँले घोप्टिएर मलाई दण्डवत गर्नुभयो भने यी सबै थोक म तपाईँलाई दिनेछु।" तब येशूले त्यसलाई भन्नुभयो, "शैतान, तँ दूर होइजा, किनभने लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु।" तब दियाबलस उहाँलाई छोडेर गयो र स्वर्गदूतले आएर उहाँको सेवा टहल गरे। आमेन। ल, सबैजनाले आमेन भनौँ त। ल, अब यहाँ हामीले येशू प्रभु को हुनुहुन्छ भनेर हामीले यहाँ देख्न सक्छौँ। येशू प्रभु को हुनुहुन्छ भनेर जब हामी येशू प्रभुको जन्मको बारेमा अगाडि वर्णन गर्छ, येशू परमेश्वर कसरी यस धरतीमा आउनुभयो भन्ने कुरा चाहिँ जब, होइन, यो चाहिँ मरियम, योसेफ, होइन, त्यहाँ थोरैलाई मात्र के थियो भनेदेखि यी कुराहरू उहाँको बारेमा जानकारी थियो। तर उहाँ बढ्नु भइसकेपछि जब यहाँ चाहिँ उहाँको बप्तिस्मा भयो, हामीले यहाँ हेर्छौँ, हिजो हाम्रो दाजु दिदीहरू अनि नानीहरू जतिजना बहिनीहरू चाहिँ बप्तिस्मा भए, येशूले पनि बप्तिस्मा लिनुभयो। यो चाहिँ उहाँले, होइन, कसरी विनम्रतामा उहाँले सिकाउनु भएको छ भन्ने कुरा हो। उहाँ स्वयं के हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। र पनि किन उहाँले हामीले जस्तो बप्तिस्मा लिनु पर्यो? उहाँले चाहिँ मानिस जातिलाई सिकाउनको निम्ति उहाँ चाहिँ एउटा विनम्रताको उदाहरण हुनुहुन्छ। उहाँ पाप रहित हुनुहुन्छ, तर उहाँले मानिसलाई सिकाउनु भयो, यो कुरा यस्तै हो, यूहन्नालाई भन्नुभयो, यो गर्नुपर्छ। उहाँ विनम्रतामा उहाँ के भन्नु, होचिनुभयो। कतिपटक हामीले बुझ्नुपर्ने कुरा हो, नत्र भने धेरै पटक बहस मात्रै गर्छौँ। हामी विनम्र भएर उहाँको आज्ञा मान्ने हो। बप्तिस्मा लियो भन्ने चाहिँ उहाँको आज्ञा हो। यसले गर्दाखेरि सबै विश्वास गर्नेहरूले बप्तिस्मा लिनुपर्छ। अनि जब येशू चाहिँ बप्तिस्मा हुनुभयो, बप्तिस्मा भइसकेपछि यहाँ 3 अध्यायको अन्तिम पदमा, 3 अध्यायको 17 पदमा के लेख्छ भने, तब स्वर्गबाट यो वाणी आयो, "यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु।" यतिखेर यूहन्नाले दिएको बप्तिस्माको निम्ति मान्छेहरू आउँदै गर्दा येशू पनि आउनुभयो। त्यहाँ धेरै मानिसहरू थिए। अनि स्वर्गबाट चाहिँ अब के भएको छ, परमेश्वर आफै स्वयंले उहाँ को हुनुहुन्छ भनेर मानिसहरूलाई बताइदिनु भयो। पहिला त के थियो, उहाँको जन्मको बारेमा हेर्दै गयो भनेदेखि उहाँलाई चिन्ने, उहाँ को हुनुहुन्छ भन्ने कुरा चाहिँ हामी यहाँ थोरैलाई मात्रै हामी भएको हामी देख्छौँ। तर जब उहाँ बप्तिस्मा हुनुभयो अनि उहाँ के छ घोषणा गरिएको छ, उहाँ चाहिँ के भन्छ, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म प्रसन्न छु, परमेश्वरको पुत्र हो। अब यहाँ चाहिँ अब त्यही कुरा हो। अब परमेश्वरको पुत्र हो कि होइन, परमेश्वरको छोरो भइसकेपछि परमेश्वरको कुरा सुन्नुपर्छ कि कसको कुरा सुन्नुपर्छ, यसमा चाहिँ हामीले त्यही कुरो यहाँ देख्न सक्छौँ। अब खुल्ला रूपमा चाहिँ स्वर्गबाट के भनेको छ, यिनी मेरा पुत्र हुन्, यिनीसँग म प्रसन्न छु। त्यसपछि लगत्तै के गरेको छ दियाबलसले, अब के प्रश्न गरेको छ भने पहिलो प्रश्न गरेको चाहिँ उहाँ 40 दिनसम्म उजाड स्थानमा रहनु हुँदाखेरि भोकाउनु भयो, उपवास बसेर भोकाउनु भयो। अनि भोक लाग्दाखेरि यहाँ हैन येशू भोकाउनु भयो। यसो हेर्दाखेरि चाहिँ उहाँ यस संसारमा उहाँ परमेश्वर भइकन यस संसारमा के छ, मानिसको रूप लिएर मानिसको यो शरीर हामी यहाँ देख्छौँ। उहाँले त्यो शरीरमा आउनु हुँदाखेरि हामीले जसरी भोकको अनुभव गरेका छौँ हैन, हामी सबैजनालाई भोकको अनुभव छ। त्यो भोकको अनुभव यहाँ चाहिँ हामी के देख्छौँ भने धेरै दिन बसेर नखाँदा कति भोक आउँदो होला, एक दिनको कुरा हो त यहाँ हैन। एकछिन मात्रै नखानुहोस् है भन्दा नानीहरू सुन्नुहोस् त के भन्छ, मुख बटारेर हुन्छ कि नखाउनु भन्दा पनि हैन के हुन्छ, पसल आइसकेपछि त्यो किनिदिउँ कि हैन, त्यो किनिदिनु त्यो किनिदिनु भनेर कति मान्छेहरू हैन, कति नानीहरू हामी बुवा पनि देख्ने बित्तिकै हैन। अहिले यस संसारमा हेर्ने हो भने खानेकुरा तपाईँले देख्नुहुन्छ बिक्री गर्ने ठाउँमा कति धेरै हुन्छ खानेकुरा, सबै खानेकुरा तपाईँले हेर्नुभयो भने त्यो पसलमा जानुभयो भने धेरै त खानेकुरै हुन्छ, खानेकुरै हुन्छ। अब यहाँ एक दिनको कुरा गर्दैन, 40 दिन लामो हैन। भोकाको अर्थ हेर्नुहोस् त, त्यतिखेर त हामी त म त मरेँ नि है, मलाई त केही दिन्छ कि हैन मान्छेहरू हुन सक्छ। तर यहाँ चाहिँ भोकाइसकेपछि यहाँ यीशुलाई चाहिँ परीक्षा गर्ने एकजना यहाँ दियाबलस हामी नाम पाउँछौँ। र यो दियाबलसलाई अनि हामी बाइबलमा शैतान पनि भनेको छ। शैतान भनेको मान्छे होइन, कुनै कहिले कहिले होइन, अब संसारमा धेरै मानिसहरू भन्छ हामीलाई भन्यो भन्ने हो। तर हामी जब यो शैतान को हो भन्ने कुरामा हामीले चिन्छौँ, त्यसको कामहरू हामीले थाहा पाउँछौँ अनि त्यो को हो भन्ने कुरा हामी छुट्याउँछौँ। र यहाँ चाहिँ जब चाहिँ यीशु भोकाउनु भयो अनि उहाँलाई चाहिँ यस्तो प्रकारको के छ परीक्षा गर्नलाई ऊ आएको छ। उसले के गरेको छ भनेदेखि चाहिँ तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ। ला यहाँ सुन्नुहोस् न, परीक्षा गर्ने मान्छे यो शैतानले पनि यीशु को हुनुहुन्छ भनेर के गरेको छ, सम्बोधन गरेको, तपाईँ त परमेश्वरको पुत्र हुनुहुन्छ। वाह हैन, हामीलाई कतिपटक हामीलाई ताली बजाउँदा के हुन्छ, वाह म त कति ठुलो भएछु हैन। हामी धेरैपटक हामी के गर्छौँ, यसरी गर्व गर्छौँ कि यस्तो फुलिन्छौँ हैन। फुलिँदाखेरि हामीले होस गर्न जान्दैनौँ। तर यहाँ चाहिँ प्रभु येशूलाई शैतानले पनि के छ, चिनेको छ, जानेको छ, तर किन चाहिँ सोध्न आएको होला है। आज जतिजना हामी यहाँ छौँ, हामीलाई पनि दियाबलसले चिनेको छ, उसले त्यस्तै को हो भनेर हामीलाई त्यस्तै प्रकारले उसको वशमा ल्याउन, उसको कुरा मान्नको निम्ति उसको पछि लागोस् भन्ने हिसाबमा अब हामीलाई पनि विभिन्न तवरले उसले के गर्न सक्छ, यस्तै कुराहरू ल्याउन सक्छ। हामीसँग प्रशस्त होला तर केही कमी होला। हामी हुनसक्छ के कुरा ल्याएर उसले हामीलाई के गर्न सक्छ, उसको कुरा मान्नको निम्ति चाहिँ हामीलाई लगाउन सक्छ। यहाँ चाहिँ पहिलो कुरा यीशुलाई तपाईँ त परमेश्वरको पुत्र हुनुहुन्छ। अब यहाँ यो अगाडि नै के छ, घोषणा, परमेश्वरले घोषणा गरिदिनु भएको छ, यिनी मेरा पुत्र हुन्। त्यसले गर्दा हामी यहाँ के पाउँछौँ भने अब हो नि, ओहो स्याबास दियाबलस शैतान तैँले त मलाई चिनेछस्, ल तैँले भनिहाल्यो, मलाई तैँले चिन, त्यस कारण तेरो कुराहरू पनि म मान्छु ल भनेर यहाँ यीशुले भन्नुभयो। किन हो? यिनी मेरा प्रिय पुत्र हुन्। त्यसै कारणले गर्दाखेरि हामीले चाहिँ कसको कुरा सुन्ने? अब हामी जतिजना प्रभुको मानिस भएका छौँ, प्रभुको छोराछोरी भएका छौँ, हिजो बप्तिस्मा गरेर आएका छौँ, अब हामी को भनेर चाहिँ के छ? परमेश्वरको सन्तान हामी हौँ, परमेश्वरको कुरा सुन्नुपर्छ। अब हाम्रो चाहिँ एउटै पिता छ भन्ने, एउटै पिता हाम्रो परमेश्वर चाहिँ एउटै हुनुहुन्छ भन्ने कुरालाई महसुस गर्ने, त्यो मानिलिने। अब यस्तो पिता आउनु खोज्छ तपाईँलाई, अनि त्यो पिताले आएर भन्छ तँ त क्रिस्चियन भइस्, हिजो बप्तिस्मा लिएस्, अब त्यस्तै तँलाई त यो छैन। अब त्यस्तै प्रकारले के हुन्छ? आउन सक्छ। अनि यहाँ के भएको छ? यीशुलाई त्यतिखेर समस्या भोका आएको थियो। पहिला त भन्यो, फुर्काए, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ, वा हो नि, हो। अनि त्यसपछि गएर तपाईँ भोकाउनु भएको छ है, त्यस कारणले गर्दा तपाईँले ढुङ्गालाई रोटी बनाउनुहोस्, खानु। यहाँ कुनै आपत्ति थिएन कि, किनभने यीशु भोकाउनु पनि भएको थियो, 40 दिनसम्म राम्रै कुरा गरे त हो नि भन्न सक्छ नि, होइन? हामीलाई राम्रै कुरा भए तापनि त्यसमा हामीले छुट्याउन आवश्यक छ। हामीले कसको कुरा मान्ने भनेर, हामी को हो भनेर हामीले बुझ्न आवश्यक छ पहिला। हामी होइन धेरै पटक थाहा छैन, सङ्गति आए पनि उहाँको सन्तान भए तापनि हामीलाई के छैन भने थाहा छैन, म परमेश्वरको हो कि होइन, होइन? हाम्रो मालिक, हाम्रो परमेश्वर चाहिँ मेरो पिता हो भनेपछि मैले उहाँको कुरा सुन्नुपर्छ, अरू कुरा होइन। अब मेरो जीवनको स्रोत सबै उहाँ हो भने। अनि यहाँ चाहिँ समस्या आउँदा अनि यहाँ केही कुरा चाहिँ के छ भनेदेखि चाहिँ यीशुलाई के आएको छ, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ, अब तपाईँ भोकाउनु भएको छ, अब तपाईँले ढुङ्गालाई रोटी बनाउने। अचम्मको कुरा सुन्नुहोस् है। अब हामी त बनाउन सक्दैन, कसैले बनाउन सक्छ त ढुङ्गालाई? तर परमेश्वर यो काम गर्न सक्नुहुन्छ, यीशु यो काम गर्न सक्नुहुन्छ। उहाँ भोकाउनु भएको पनि छ, तर यहाँ चाहिँ यीशुले वास्तविकता मैले कसको कुरा सुन्ने, मैले उहाँको कुरा सुन्ने कि यसले भनेको कुरा, यसमा यहाँ चाहिँ छुट्याउन आवश्यक। यहाँ यीशुले कसको कुरा सुन्नुपर्छ? यहाँ तपाईँले हेर्नुभयो भने चाहिँ 4 पदमा लेखिएको छ, तर यीशुले जवाब दिनुभयो, के होला सुन्नुहोस् है, लेखिएको छ मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहन्छ। आमेन। ल, हामी यो खण्ड कतिचोटि हामीले पढेको हो, हामीले भनेको पनि हो। अब यहाँ भन्न खोजेको कुरा चाहिँ यीशुले हो होइन, तैँले के अरे मलाई यो स्वीकार गरे त मानिसको परमेश्वरको पुत्र हो भनेर, त्यस कारणले गर्दाखेरि ल म भोकाएको पनि छ, तैँले भनेको मान्छु, म गर्न सक्छु, हेर देखाइदिन्छु भनेन। यहाँ किन हो? किनभनेदेखि चाहिँ यीशु चाहिँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो। अब हामीले कुरा चाहिँ परमेश्वरको कुरा मात्रै मान्नुपर्छ, दियावलसको कुरा मान्ने होइन। उसले यस्तै कुरा ल्याउन सक्छ, त्यो कुरालाई हामीले कसरी चाहिँ हामीले उत्तर दिने भन्ने कुरा चाहिँ यहाँ चाहिँ हामी के पाउँछौँ, यीशुले चाहिँ उत्तरमा कस्तो कुरा भन्नुभयो भने लेखिएको छ मानिस रोटीले मात्र होइन। आज संसारमा हामी रोटीको लागि मात्रै जिउँछौँ भने, हामी यो शरीरको लागि मात्रै हामी यस संसारमा हौँ भनेदेखि चाहिँ यो संसारमा के छ, हाम्रो जीवन रहन्छ। तर त्यो पछिको नि अनन्तताको जीवन छ, जुन कुरा चाहिँ के गरेको छ, यो दियावलसले मान्छेलाई उसले पाउने दण्डमा लैजान चाहन्छ। उसको आज्ञा मानेर के छ, उसको पछि लैजाने, बिस्तारै फकाउँदै। यसले गर्दाखेरि चाहिँ यीशुले यहाँ के प्रयोग गर्नुभयो, एउटा वचन प्रयोग गर्नुभयो, जुन वचन चाहिँ व्यवस्थाको पुस्तक 8 अध्यायको 3 पद। ल हाम्रो जवानहरू को हुनुहुन्छ? व्यवस्थाको पुस्तक 8 अध्यायको 3 पद। परमेश्वरको वचनलाई उहाँले के गर्नुभयो, यहाँ भोकाउँदा, यहाँ भोक लाग्दा गर्न सक्नेछ यीशुले सबै त्यो कुरा, ढुङ्गालाई रोटी बनाउन सक्नुहुन्छ। तर यहाँ यीशुले के गर्नुभयो, यहाँ उहाँ परमेश्वरको वचन के हो भनेर यहाँ भन्नुभयो। कसैले पाउनुभयो? ल व्यवस्था 8 अध्यायको 3 पद।
उहाँले तिमीहरूलाई नम्र बनाउन भोकले पीडित तुल्याउनुभयो अनि तिमीहरूलाई मन्ना खुवाउनुभयो, जसको बारेमा तिमीहरूलाई र तिमीहरूका पिता पुर्खाहरूलाई थाहै थिएन। मानिस भोजनले मात्र होइन, तर परमप्रभुको मुखबाट निस्केको प्रत्येक वचनले जिउँछ
आमेन। हेर्नुहोस् त कस्तो लेखेको छ, हेर्नुहोस् त। मानिस रोटीले मात्रै न, इस्राएलीहरू 40 वर्षसम्म कहाँ हिँडे? उजाड स्थानमा हिँडे, मरुभूमिमा। तर परमेश्वरले माथिबाट मन्ना दिनुभयो, खायो खायो, तर त्यो मन्ना खाने मान्छेहरू मऱ्यो। तर एउटा यस्तो कुरा छ जसले मान्छेलाई जीवन दिन्छ, त्यो चाहिँ के रहेछ? परमेश्वरको वचनले मात्रै जीवन दिन्छ। भन्नुको मतलब अनन्तताको निम्ति उहाँको वचन चाहिँ हाम्रो निम्ति उहाँले, त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ घमण्ड गरेन यीशुले, हो म परमेश्वर, उसको कुरो माने। कसरी परमेश्वरको वचनमा यो कुरा लेखिएको छ भनेर उत्तर दिनुभयो। त्यति भए त छोडेन यहाँ। अब दोस्रो कुरा हेर्नुहोस् है, फेरि पनि दियाबलसले, शैतानले यीशुलाई कहाँ लगेको छ? एउटा पवित्र नगरमा, अनि माथि शिरमा, घरको माथि लगेर चाहिँ उहाँलाई तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यहाँबाट तल हाम फाल्नुहोस्, किनभने यस्तो लेखिएको छ। अब बाइबलकै पदहरू फेरि उसले पनि प्रयोग गर्छ। ल यहाँ तपाईँले भजन सङ्ग्रह 91 अध्यायको 11-12 हेर्नुहोस् त। भजन सङ्ग्रहको पुस्तक 91, यी भाइले भजन सङ्ग्रहकै पुस्तक पढ्नु भएको थियो, यो 91 अध्यायको। अब यहाँ दियाबलसलाई पनि बाइबलको सबै कुरा कसरी थाहा भयो होला जस्तो लाग्छ, होइन? ल पढौँ त सबैजनाले। किनकि उहाँले आफ्ना स्वर्गदूतहरूलाई तिम्रा सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ, तिनीहरूले तिमीलाई आफ्ना हातले थाम्नेछन्, नत्र तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। लौ न हजुर आउनुहोस्, तपाईँ परमेश्वरको पुत्र, तपाईँलाई अग्लो ठाउँमा लाएर होइन तपाईँ यहाँबाट हाम फाल्नुहोस् त। पहिला चाहिँ यीशुले के गर्नुभयो? उहाँको वचन ल्याएर देखाइदिनु भयो। फेरि पनि शैतानले के गरेछ? परमेश्वरकै वचन ल्याएर के गरेको छ? फेरि येशूलाई ल ल तपाईँ त्यहाँबाट हाम फाल्नुहोस्, यहाँ यस्तो लेखिएको छ, हेर्नुहोस् त कसरी मान्ने कि नमान्ने भन्ने कुरा। अब यीशुले हामी के पाउँछौँ? व्यवस्थाको पुस्तक तल हामी के पाउँछौँ? उहाँले उत्तर लेख्नु भएको छ। उहाँले फेरि के दिनुभएको छ? यो 7 पदमा यीशुले त्यसलाई भन्नुभयो, लेखिएको छ तैँले परमप्रभु आफ्ना परमेश्वरको परीक्षा नगर्नु। अब यो व्यवस्थाको पुस्तक 6:16 हेर्नुहोस् त, व्यवस्थाको पुस्तक, फेरि व्यवस्थाको पुस्तक 6:16 व्यवस्थाको पुस्तक 6:16 ल हामी सबैजनाले यता हेरौँ, व्यवस्थाको पुस्तक 6:16 हेर्नु त, त्यहाँ सबैजनाले यता हेर्नुहोस्, ल सँगै पढौँ। मस्सामा झैँ तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरको परीक्षा नगर। अब यहाँ कसरी चाहिँ प्रभु येशूले हाम फाल भन्दाखेरि के गरेको छ? फेरि पनि परमेश्वरको वचन व्यवस्थाको पुस्तकमा यस्तो लेखेको छ, तैँले परमप्रभु आफ्नो परमेश्वरको के गर? परीक्षा गर्नु हुँदैन। फेरि पनि दियाबलसले अझै के गर्छ? 8 पदमा हेऱ्यो भनेदेखि फेरि दियाबलसले उहाँलाई एउटा अग्लो पवित्रमा लगेर संसारका सबै राज्य र तिनको वैभव उहाँलाई देखायो र उहाँलाई भन्यो, तपाईँले घोप्टेर मलाई दण्डवत गर्नुभयो भने यी सबै थोक तपाईँलाई दिनेछु। बल्ल यहाँ उसले ओकल्न थाल्यो। यहाँ तपाईँले हेर्नुभयो भने दुईवटा कुरासम्म के छ, यसले यहाँ परमेश्वरको वचन के गरेको छ, प्रष्ट रूपमा ल्याइदिएको छ। अब चाहिँ उसले चाहिँ के भन्छ, वास्तविकता उसले यहाँ के गरेको छ, शैतानले वास्तविकता अब यहाँ चाहिँ तपाईँले के गर्नुहोस्, अब मात्रै त्यहाँ यहाँ यीशुलाई भनेको छ, तपाईँले घोप्टो परेर मलाई दण्डवत गर्नुभयो भने यी सबै थोक म तपाईँलाई दिनेछु। अब यहाँ चाहिँ दियाबलसले शैतानलाई यीशुलाई के गरेको छ भने वास्तविकता होइन, उसले के लदाउन खोज्दैछ भन्ने कुरा चाहिँ अब यहाँ उसले ओकालेको छ, आउनु घोप्टिनुहोस्, म सबै कुरा दिन्छु, यहाँको संसारको कुरा सबै दिन्छु। यसो भन्दाखेरि के परमेश्वरले यो सबै अधिकार कसको छ त?
तर जब हामी उत्पत्तिको पुस्तकमा हेर्नुहोस्, जब पहिलो मानिस आदम के गर्यो, परमेश्वरको आज्ञा उल्लङ्घन गर्यो, परमेश्वरको आवाजलाई सुन्नु पर्ने थियो, त्यही आवाज उहाँको वचनलाई के गर्यो, मानेन, त्यही वचन के गर्यो, तोडेको कारणले गर्दाखेरि मान्छेमा उसले प्रभुत्व जमाउनु भयो। उसले मान्छेमा राखेको सबै अधिकारको कुरो खोस्यो, पाउनुपर्ने सबै कुरा खोसेर उसले के गरेको छ, उसले चाहिँ त्यो लिएर घमण्ड गरेको छ, मैले मान्छेलाई फसाएँ, यस कारणले गर्दाखेरि अब घोप्टो पर्नुहोस्, त्यो चाहिँ म दिन्छु, होइन। यसरी चाहिँ शैतानले यीशुलाई उहाँको कुरो सुन्न मन के अरे भन्नुभयो, उहाँको कुरा माने मात्रै पाउँछ भने। तर यहाँ चाहिँ हामी फेरि पनि व्यवस्थाको पुस्तकमा उहाँले के लेखेको छ, 10 पदमा उहाँले, तब येशूले त्यसलाई भन्नुभयो, शैतान त दूर होइजा। उहाँले प्रष्ट चिन्नुहुन्छ, उहाँले यो भन्न सक्नुहुन्छ। तपाईँले यहाँ हेर्नुभयो भने बाइबलमा यीशुले हकारेको छ, त्यसलाई हकारेको छ, त्यो निस्किएको छ, गएको छ। किनभने उहाँले यो अधिकार गर्न सक्नु, उहाँ को हुनुहुन्छ भन्ने कुरो उहाँलाई, उहाँ परमेश्वरको पुत्र, उहाँ परमेश्वर हुनुहुन्छ। अनि यहाँ के त दूर होइजा, किनभने लेखिएको छ तैँले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु। सुन्नुहोस् है, यो चाहिँ व्यवस्था 6:13, व्यवस्था 6:13 हेर्नुहोस् त, व्यवस्था 6:13 यहाँ लेखिएको हामीले पढिसकेका छौँ। तर यो चाहिँ प्रभु येशूले, उहाँ परमेश्वर भइकन उहाँ सबै कुरा जान्नुहुन्थ्यो। अनि उहाँले यहाँ के गर्नुभयो ल 13 पदमा सबै व्यवस्था 6:13, 1 2 3, तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरकै डर मान्नु, उहाँकै सेवा गर्नु र उहाँकै नाउँमा शपथ खानु। आमेन। अरू कुरामा होइन, उहाँले मात्रै यो कुरा गर्न सक्छ, उहाँमा सबै कुरा छ। यस कारणले गर्दाखेरि येशू प्रभु तपाईँले हेर्नुभयो भने तल तब दियाबलस उहाँलाई छोडेर गयो र स्वर्गदूतहरू आएर उहाँको सेवा टहल गरे। उहाँ मात्रै के हुनुभयो? विजय हुनुभयो, होइन? उहाँले कसको कुरा सुन्नु भएन, आज्ञा मान्नु भएन, दियाबलस शैतानको कुरो मानेन। कसको कुरा माने? परमेश्वरको कुरामा उहाँ उभिनुभयो, उहाँ सफल हुनुभयो। यति गरेर मात्रै छोडेको छैन, तर उहाँले तपाईँले हेर्नुभयो भने तपाईँले यो लुकाको पुस्तकमा हेर्नु, केही समयको लागि के गर्छ, दियाबलस उहाँलाई छोडेर गयो, केही समयको लागि भन्छ। यहाँ हामीले पढ्दै येशूको बप्तिस्मा भएपछि अब यहाँ दियाबलसले कसरी काम गर्छ, एकछिनमा यहाँ येशूले आफ्नो होइन उहाँले कसरी स्थिर रहनुभयो र उहाँले उहाँको अन्तिम घडीसम्म जबसम्म उहाँले भन्नु भएन अब सिद्धियो, अब मेरो काम सकियो, जबसम्म उहाँले भन्नु भएन तबसम्म ऊ अनदेखी रूपमा, यहाँ त देखियो रूपमा छ होइन, तर तपाईँले हेर्नुभयो अनदेखी रूपमा चाहिँ के छ, शैतान चाहिँ कसरी हुन्छ। चेलाहरूबाटै पत्रुसले भन्यो, प्रभु तपाईँ मर्नुहुन्न, अनि येशूले भन्यो ए शैतान भन्नुभयो। त्यहाँ यसो हेर्दाखेरि किन भन्यो होला जस्तो लाग्छ नि सन्दर्भ, किन अझै पनि त्यो केही समयको लागि चाहिँ त्यहाँ भएको, तर पनि यीशुको हरेक काममा रोक्नको निम्ति खडा भएको छ। तर अन्तिममा उहाँले भन्यो अब सिद्धियो काम, सिद्धियो। उहाँले भनेको म मरेँ अब सकियो भने होइन, उहाँले जो कामको लागि आउनु भएको थियो त्यो काम पुरा गर्नुको लागि उहाँ समाप्त गर्नु, अब सिद्धियो। अनि उहाँ मर्नुभयो। अनि त्यसपछि उहाँ हामी पाउँछौँ उहाँ जीवित भई उठ्नुभएको छ। उहाँले ती कुरा गर्नुभएको कारणले गर्दाखेरि आज परीक्षा भन्ने हामी यसो हेर्दाखेरि हामी सबै विश्वासीजन जो जतिजना प्रभुका मानिसहरू छौँ, हामीलाई प्रभुले आफ्नो वचन दिनुभएको छ। आमेन। आफ्नो वचन दिनुभएको छ जिउनको निम्ति हामी कसरी रहनुपर्छ, कसरी हिँड्नुपर्छ। अब हामीले कसको सुझाव के मान्ने, को कहाँ सुन्ने भन्ने कुरा चाहिँ हामीलाई जिउनको निम्ति उहाँले आफ्नो वचन दिनुभएको छ। यहाँ जे लेखेको छ त्यही कुरा मान्ने। आज हाम्रो आधार भनेको कहाँबाट हिँड्छ, के गर्छ, कता कताबाट हामीले सुन्नु परिराख्दैन। परमेश्वरको वचनले जे भन्छ त्यही गर्ने। यदि त्यो अनुसार गर्दैनौँ भनेदेखि अब हामीले कसको कुरा सुन्छौँ? यसमा परमेश्वरको पुत्रलाई पनि के छ, दियाबलसले के गरेको छ, परीक्षा गरेर उसको कुरा सुन्ने बनाउनको निम्ति चाहना गर्छ। यस संसारमा उसको कुरा सुनेर उसको पछि लगाएर उसकै सँगसँगै लैजान ऊ चाहन्छ। त्यसै कारणले गर्दाखेरि आज झुट कुरो हो कि होइन भन्ने कुरा कतिखेर थाहै हुँदैन। हेर्नुहोस् त यहाँ कतिपटक कस्तो कुरा ल्याएर के गर्छ, प्रभु येशूलाई आफैलाई के गर्छ, एकदमै मक्ख बनाएर, अहो तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ, हो नि हो, तपाईँको जस्तो कति धनी मान्छे, कति राम्रो मान्छे होइन, के के भनेर परमेश्वरको वचनबाट तपाईँलाई उसको कुरा सुन्ने बनाउन सक्छ। अब कसरी हामी चाहिँ यो कुरा छुट्याउनको निम्ति उहाँको वचनलाई राम्ररी सुन्नु पर्यो। आमेन। सुन्नुभयो भने हुन्छ। सुन्नेहरूलाई परमेश्वरले आशिष दिनुहुन्छ, पढ्नेहरूलाई आशिष दिनुहुन्छ, यो आज्ञा पालन गरेर उहाँले आशिष दिनुहुन्छ। आमेन। सुनेर पनि तपाईँले यो कुरा सक्नुहुन्छ, पढेर तपाईँले गर्नुहुन्छ, तपाईँले आज्ञा पालन गरेर यो कुरा गर्न सक्नुहुन्छ। तर यहाँ आएर सुत्यो भने के हुन्छ होला? खुसी हुन्छ नि होइन? कतिजना सुत्नु भएको छ, वा यो चर्चमा मिलन मण्डलीमा पनि रहेछ, मेरो त्यो त सुत्या सुत्दै गर्छ भाइ, सुत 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 अझै सुत्नु भनेर होइन भन्यो भने के हुन्छ त? ला त नि होइन, सुत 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 भन्ने त अब हामीले थाहा गर्नु पऱ्यो नि त होइन, कसले भन्दैछ सुत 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 कसले भन्दैछ होइन, नगर नगर गर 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 बाबु गर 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 कसले भन्दैछ थाहा पाउनु पऱ्यो नि होइन। नखा नखा भन्दा नि खा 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 खा, अति अलिकति हो नि, धेरै होइन, यति पनि हो, सुन है, त्यतिका कसैले देखाएको छैन होइन, पास्टर पनि छैन, को छ त तेरो अगाडि कोही पनि छैन है, त्यतिका यो त कुरा भइहाल्छ। यसरी हामीलाई हाम्रो जीवनमा पनि परीक्षाको कुरोहरू आउँछ। अब हिजो पास्टर आमाले भन्दै हुनुहुन्थ्यो, एकजना विश्वासीले के गरे अरे, धेरै खाएर उसको जीवन एकदमै अन्तिम अवस्थामा पुगेको थियो, तर उसले प्रभुमा आइसकेको उसले विजय प्राप्त गर्यो, तर पनि मनमा आइराख्ने, आउँदाखेरि त मुखलाई यसो हिर्काउने होइन, हिर्काएको हिर्काइ गर्दा हिजो भन्दै हुनुहुन्थ्यो, किन भन्दाखेरि चाहिँ किन हिर्काएको भन्दाखेरि मेरो मनमा फेरि आएर खा खा भन्छ त्यसले भन्नु होइन, होइन त्यसो कुरा सुन सुन भन्छ होइन, त्यसले गर्दा पिटिया छ पिटिया छ, म सुन्दिनँ, म यीशुको भनेर उहाँको कुरा सुन्न ऊ तयार छ। उसले विजय प्राप्त गर्यो, अहिले एल्डर भएर बसे। भन्नुको प्रभुले तपाईँ र मलाई उहाँको हुनुको निम्ति बोलाउनु भयो। यसै कारणले गर्दाखेरि आज जतिजना हामी छौँ र बप्तिस्मा हुनेहरूको लागि पनि चुनौतीको विषयमा है, बप्तिस्मा भइसकेपछि धेरै मान्छेहरू हामीले देखेका छौँ। कति मान्छेहरू चाहिँ के छ, बप्तिस्मा भइसकेपछि त सङ्गति आउनै छोड्छ, बिस्तारै बिस्तारै ऊ चाहिँ के हुन्छ होइन, कछुवा भन्दा नि ढिलो हुन्छ, सङ्गति सकेर पो आउँछ त यहाँ त होइन। अब हुनु भएन। अब हामी प्रभुको वचन सुनेर उहाँको आज्ञा पालन, उहाँको कुरा सुनेर हिँड्यौँ भने हामीले प्रशस्त उहाँले भन्नुभएको जीवन कुरा हामीले प्राप्त गर्छौँ र प्रभुलाई महिमा दिन्छौँ। धन्यवाद। प्रभुले हामी सबैजनालाई आशिष दिउन्, प्रभुको महिमा भएको होस्। यो खण्ड यतिकैमा राख्दै अब हामी विभिन्न विषयको लागि म पास्टर आमालाई दिन चाहन्छु, फेरि पास्टर आमाले लिनुहुनेछ।